हर्क कस्तो खालको भने अब हिजो रासोपाले ल्याएको बाँदर हो र हिजो एमाले काङ्ग्रेस हुँदाखेरि ऊ पनि त उपमेयर थिए, मेयर थिए, गएर सोध्न सक्थ्यो होला नि त, यो बाँदर किन हटाइनस् भनेर। एउटा कुरो बाबु, ऊ गुइठे होइन, नपढेको अनपढ होइन, ऊ चाहिँ पुरै एमालेबाट परिचालक भएर चाहिँ ऊ अराजक तत्त्व फैल्याएर एउटा जनतालाई भेडा बाख्रा जस्तो बनाउनु खोजेको हो होइन। यसको पछि लाग्नु हुँदैन। यसको त म त भन्छु कि यसको त यो संसदै खारिज गर्दै हुन्थ्यो क्या, यसको पदै खारिज गर्दै हुन्थ्यो। किनभने अराजकको तत्त्व हुन्छ। यसले यदि जनताको माझमा बोल्ने हो, यदि जनताको लागि चाहिँ केही समर्थन गर्ने हो भने यति अराजक तत्त्व फैल्याउँदैन थियो। यो मान्छे त्यतिसम्म भइसकेको छ। दुई चारजना अराजक भएर हुँदैन नि। तपाईँको देशको जनतालाई के चाहीयको छ, जनताले जिताएर, धरानको जनताले जिताएर किन पठाएको छ मलाई, मैले के काम गर्नु छ भन्ने कुरा पछि लाग्नु छैन कि उसलाई पैसा दिएको छ। एकतिरबाट टिकटकबाट अब यसो भनेको भरमा पैसा आएको छ, अर्कोतिर पुराना दलहरूले कसरी यो बिथल्दिउँ, यो पार्टीलाई कसरी चाहिँ छिन्ना बिन्ना बनाइदिउँ र हामी हाबी हौँ भनेर चाहिँ उसलाई परिचालक गरेको छ। ऊ पैसाभन्दा विकल्प, ऊ आफू बाँच्ने भन्दा विकल्प र आफूसँग तपाईँहरूलाई कतिको याद छ, माओवादी के अरे एमाले पनि त्यस्तै गुन्डा पालेर म सर्वहारा भनेर सोचेर हिँडेको थियो। अहिले त्यही सर्वहारामा हाम्रो हर्कजी हिँड्नु भएको छ क्या। यसमा हामी जनता चाहिँ सचेत हुनु पर्यो कि यो व्यक्ति यस्तो परिचालक हो र यो व्यक्तिको कुरा सुन्न हुँदैन। यो व्यक्तिलाई जसरी हुन्छ जनताले नै दबाउनुपर्छ, जनताले नै बाहिर निकाल्नुपर्छ, जनताले नै यसलाई फेरि एकचोटि फाल्नुपर्छ क्या। जनता नै हो, जनता जनार्दन हो। यो अराजक तत्त्वले अलिकति खुट्टामा एमाले काङ्ग्रेस माओवादी जस्तै हो। यो एउटा जहर भएर आएछ, सर्पको बिख हुन्छ नि, बिख भएर आएछ। यो बिख निकालेन भने अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। तर फेरि त्यो गाह्रो भयो भनेर हाम्रो अहिलेका प्रधानमन्त्री सुन्नेवाला नि छैन, यसलाई टेर्नेवाला नि छैन। यो 3 सिटे हो, 3 सिटेबाट झरेर एक सिटेमा पनि पर्दैन अब आउने चुनावमा। यसको पछि लाग्नुभन्दा हाम्रो अब आउने महाधिवेशनमा अब एउटा वडामा तपाईँको कम्तीमा नि 21जना संसद के अरे हाम्रो ऊ हुनुपर्छ है। कसैले सदस्य कार्ड लिनु भएको छैन भने बरु आफ्नो वडा वडामा सदस्य कार्ड लिनु होला। आफ्नो वडामा गएर 21जनाको कम्तीमा 21जना चाहिन्छ, त्यसको चाहिँ लिउँ। यसको कुरा गरेर केही अर्थ छैन, गुला चलाएर गन्ध हो म चाहिँ भन्छु। न त यिनका सपोर्टर राम्रा छन्, न त सभ्य भाषाले बोल्न सक्छन्, न राम्रो कुरा गर्न सक्छन्। यस्ता अराजक तत्त्वको कुरा गरेर केही फाइदा हुँदैन बाबु, यिनका कुरा गरेर केही अर्थ छैन। यी हर्क भनेका यिनका कुरा गरेर केही अर्थ छैन। यिनका अराजक तत्त्व पनि अराजकै छन्, सुन्न नसक्ने, बोल्न नसक्ने भनौँ। हामी जस्तो एउटा आमा हजुरआमा भइसकेका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा गएर केही शब्द सुनौँ न भन्यो भने त्यहाँ सुन्न लायकको हुँदैन। हामीले त्यो सुन्न सक्दैनौँ त्यो ठाउँमा गएर। म त 2 सेकेन्ड पनि बस्न सक्दिनँ। त्यस्ता अराजक तत्त्वले देश बनाउँछ। देश त अभिभावक भनेको एउटा जनताका कुरा सुन्ने हो, जनताको मनमुटुमा बस्ने हो, जनतालाई के चाहीयको छ त्यो हेर्ने हो। जस्तो कि हर्कजी के अरे बालेनजी हुनुहुन्छ, त्यसपछि आएर हाम्रो रविजी हुनुहुन्छ, अर्को तपाईँको मेयरमा हाम्रो पश्चिममा भएकोले कति राम्रो काम गर्नुभएको छ, उहाँलाई दबाइरहेछन् होइन। उनीहरू यस्तो यस्तो तत्त्वलाई हेरौँ, यिनको पछि नलागौँ, सक्छन् सुध्रिन्छन्, नभए दुई चारजना छन् हेर्नु होला। अब आउने चुनावमा जिरोमा गएन भने मलाई भन्नु होला, अब जिरोमा जान्छ यो व्यक्ति, दिँदैनन्, त्यही दुई चारजनाले देलान्, त्योभन्दा बढी हुँदैन। हामी त्यसको कुरा नगरौँ।
प्रधानमन्त्री नेपाली जनता चाहिँ बौला छन्, झुक्किन्छन्। मैले पानी ल्याएर चाहिँ ढुङ्गा बोकेको छु, जुन नेपालका 77 जिल्लाका मान्छेले चाहिँ मलाई मत खन्याइहाल्छन्, अरूलाई कसैलाई दिन्नन् भन्ने उहाँको चाहिँ थ्योरी त्यस्तो। अर्को कुरा चाहिँ संसद भवनभित्र गएर केही राम्रो खालको नयाँ केही एउटा टेक्निकल अहिले चाहिँ नेपाली जनतालाई चाहिएको केही कुरा चाहिँ बोले देखाउनु भएको छ, तिनीहरूको मध्ये कसैले सुन्नु भएको छ? त्यो संसद भवनमा लाइभ छ नि, अहिले त लाइभ छ, पत्रकारले त ल पक्ष गरेर हालिदिए, लाइभ छ नि त अहिले त। त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ कुनै चाहिँ एउटा विचार, एउटा चाहिँ भिजन बोकेर चाहिँ गएको मैले त देख्दिनँ त कतै पनि। उहाँले त के भन्नुभयो, कोही सक्छौ जान, कोही सक्छ जान, बिल्चे बोकेर चाहिँ कोही सांसद जान सक्छ, मसँग चाहिँ बागमती सफा गर्न कोही जान सक्छ? अब भाइ संसदलाई त त्यहाँ त उसको लागि पो पठाएका होला नि त, त्यहाँ त केही कानुनहरू बनाउने, देशहरू कसरी चलाउने, देशमा नीति नियमहरू बनाउने, त्यसको लागि पठाएर बिल्चा बोकेर कोही जान तयार छौ भन्न पहिलाका सुरुको दिनमा संसद चलेको दिनमा चाहिँ बिल्चा बोकेर जान कोही तयार छ कि छैन, मसँग कोही छ सांसद जान तयार? अब त्यस्तो खालको चाहिँ उहाँको विचार चाहिँ त्यस्तो छ। अनि देश कसरी कसले कुन कुन जनताले मत दिन्छ? दिँदैन नि त त्यसरी त।
मेन्टालिटी नै कमजोरी के। जस्तो दिपकजी अस्ति मैले एउटा लाइभमा नि भन्दै थिएँ होइन, तपाईँको हर्क साम्पाङजीको मेन्टालिटी नै कस्तो अचम्म छ भने तपाईँले विश्वास लाग्ला नलाग्ला, हर्क साम्पाङलाई अझै पनि उसको दिमागमा के छ भने त्यो 79को स्थानीय निर्वाचनमा मैले तपाईँको लौरो लेखेकै कारणले बालेनले काठमाडौँमा मेयर जितेको भन्ने मेन्टालिटी छ क्या बुढोको। त्यो मेन्टालिटी भयो मान्छेलाई तपाईँले जति बुझाउनु जे गर्नु होइन, त्यो सम्भवै छैन कि। अब त्यस्तो त सोच छ हर्कजीको होइन।
होइन सर, होइन, त्यो तपाईँको त्यो पनि ठिकै होला तपाईँले भने चाहिँ मैले त के भनेर बुझ्छु भनेपछि म त्यत्रो ढुङ्गा बोकेर मलाई वाह वाह गरेका छन् सबै नेपाली जनताभरले सबले भनेपछि मैले जित्छु, बालेनले त के बोकेको छ र, के गरेको छ र, त्यसले त जित्दै जित्दैन, मेरो चाहिँ के प्रशान्त तामाङले जित्छ झापामाथि भन्ने मान्छे त उहीँ हुनुहुन्छ भनेपछि अनि चाहिँ उहाँको चाहिँ के भिजन के विचार, भिजन त अब चाहिँ जनताले देखाउनु पर्यो नि संसद भवनमा। विचार भनेको हामीले त्यहाँ हेर्थ्यौँ क्या अहिले संसद भवनमा प्रतिपक्ष
पहिला उहाँले
दिपक सर एकैछिन ल, दिपक सर एकैछिन, मेरो सर
भयो भने
म एक लाइन बोलौँ है, एकछिन एकछिन ल बिउजी।
एकैछिन।
मैले चाहिँ कस्तो भने उहाँले चाहिँ त्यो तपाईँको तुइन काटेर तुइन हटाएर चाहिँ त्यहाँ चाहिँ अब झोलुङ्गे पुल बनाउँछ भन्ने कुरामा चाहिँ हामीले ब्रोडमा के कुरा गर्थ्यौँ भन्दा नि हामी सबैले Rabin bro, 1 2 3 bro, ABCD हामी सबैले के भन्थ्यौँ भने यो त उसले अब एउटा चाहिँ नियमावली अब के अरे सदनमा अध्यादेशै भए पनि बरु पेस गरेर सबै तुइनहरूलाई चाहिँ झोलुङ्गे पुलले रिप्लेस गरौँ भन्ने किसिमको अध्यादेश ल्याउनु पर्थ्यो।
हस् सर, हस् हस् हस्।
अनि त्यो अध्यादेशको नाम चाहिँ के राख्ने हो भने नेपालकै इतिहासमा चाहिँ हर्कराज राई श्रम अध्यादेश भनेर राख्ने हो भने यो कुरा उसले बालेनलाई त्यो बोलाउँदाखेरि गएर भेटेर यो राखे भए बालेनले गर्थे कि गर्दैन। त्यही कुरा रासोपाले अहिले राख्यो नि त उनीहरूको कार्यक्रममा, सबै तुइनलाई चाहिँ झोलुङ्गे पुलले रिप्लेस गर्ने भनेर राख्यो नि त। अब त्यो हर्केको यति बुद्धि नै छैन हेर्नु त, उसले गएर यो कुरा राखेको भए अनि उसकै किसिमको अध्यादेशको नामै उसको पार्टीबाट भएको भए यो कामै हामीले गरेको हो भन्ने हुन्थ्यो कि हुन्थेन? अहिले सरकारले अब ठ्याक्कै त्यही गरिदियो कि के भन्नुहोस् त। यो बुद्धि चाहिन्छ यसलाई, के पढ्नुपर्छ के, 6 कक्षा पास हुनुपर्छ के। अनि त्यो जाबो ढुङ्गा बोकेको छ, दिमाग छैन, खालि यो के भन्ने, यो गुइठे नै भयो के, यो गुइठे। धेरै भयो आज।
अब त्यो के अरे के भन्छ तपाईँको अहिले नयाँ संसद भवनमा अब त ब्याकग्राउन्डमा निलो पेन्ट गरेको रहेछ। अब यो रासपाले उनीहरूले पेन्ट गरेको भनिदिन्छ, हेरिराख्नु है अब।
मेरै ब्रोडमा निलो राखेको छ भने चाहिँ अब कहाँ गएर ठोक्छन् त्यो डिबीले निलो ब्रोड राखेर हेर्नु थियो।
त्यो त स्योर छ, स्योर छ, स्योर छ।
यो 35 वर्ष होइन, 35 वर्ष अगाडिको त्यो भन्न बित्तिकै त त्यहाँ मान्छेले चुतिया बनाउँछ। यो 35 वर्ष अगाडिको चाहिँ म्यान्डेटर रहेछ, त्यहाँ तल चाहिँ हरियो बनाउने, माथि चाहिँ रातो, त्यो भनेको त अहिलेको रहन्छ। योभन्दा 35 वर्ष पहिलादेखिको संसद भवनको अभ्यास रहेछ। पहिलाको त्यो जलेकोमा पनि त्यही रङ रहेछ, त्यो भएर चाहिँ त्यही रङ लगाउने भन्ने चाहिँ त्यहाँ विज्ञहरूले भनिसके।
हो त्यही रङ हो त्यो होइन नेपाल त्यो त राष्ट्रिय झन्डाबाट लिएका कलरहरू हुन् त्यो प्रायः जसो चाहिँ होइन। अब हर्कजीले चाहिँ अब त्यो निलो राष्ट्रिय झन्डाको त्यो किनाराको निलो रङ पनि हटा भन्नुहुन्छ। अनि त्यो पछि माथिको सूर्य छ नि, त्यो सूर्य त दुईवटा तल पनि चन्द्रमालाई नि सूर्य राख्नुपर्छ, किनभने म त एमालेको भक्ति गाउने मान्छे हो भन्छन् कि यिनले। यस्तो हो, यो चाहिँ गुइठे तर्कहरू यिनीहरूको।
मुद्दा हाल्नुभयो नि त, घन्टी ट्याङ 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 घन्टी बनायो भनेर एकचोटि बौलिया देख्नु भएको छ कि छैन? टङ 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 घन्टी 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 नङ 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 गरे हो। त्यो गरेर उहाँले चाहिँ कति बेला घन्टी बजाउनै गराउनु भयो त, अन्त मुद्दै हाल्नुभयो नि त्यसको लागि।
भनेपछि आज केसी सर र डिबिजीको दुइटैको कुरा मिल्ला जस्तो लाग्यो।
होइन
घन्टी र सूर्य दुइटैले खाइरहेछन्।
होइन आज है।
ए घन्टी भन्दा आज के अरे माटो भनौँ न, एकैछिन एकैछिन माटो हजुरहरूले जति चलाउनु भयो जति चलाउनु भयो त्यसमा चिन्ता नगर्नुहोस्।
अनि गोकर्णजीले हाम्रो
हामी गडेउलो मिसाएर मलिलो माटोमा उत्पादन गर्छौँ कि
मैले त्यो कमेरो बाटो बनाउने भनेको मानेनन् यिनीहरू, के हो के यस्तो भएको छ।
है, राम्रो माटो बन्छ कि, चिन्ता नगर्नुहोस्।
ठिक छ ल।
राम्रो माटो बन्ला जस्तो चाहिँ सङ्केत छ है बिस्तारै।
होइन अम्लीयपन बढ्यो कि यहाँ सुन्नु न, अम्लीयपन मेरोमा चाहिँ कस्तो भयो भन्दा यस्तो राम्रो अस्ति पनि भनेको थिएँ मैले होइन, मैले चाहिँ $250 तिरेर मैले चाहिँ 5 फिट अग्लो मेपल ट्री ल्याएँ, मेपल ट्री रोपेँ, रोपेपछि मेपल ट्री मऱ्यो। के भएछ भनेर म माटो टेस्ट गर्न पठाएँ, माटोमा चाहिँ एसिडिटी अम्लीयपन बढाइ रहेछ। अनि अम्लीयपन भने के हो भन्दाखेरि चाहिँ 7 भयो भने चाहिँ एकदमै नर्मल हो रे, एसिड पनि भएन बेस पनि भएन, अनि बिरुवालाई राम्रो हुन्छ रे।
7 भनेको ठ्याक्कै त्यो हर्केको सिट 7 के त्यहाँनिर। अनि त्यसपछि अब यसलाई चाहिँ यो रुख हुर्किने के गर्ने भनेर भनेको छ, यसलाई घटाउनु पऱ्यो अरे। 5.5 4.5 भयो भने चाहिँ त्यो के के हुँदो रहेछ, त्यो चाहिँ जरासरा नमर्ने तत्त्वहरू म्याग्नेजियम के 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 हुँदो रहेछ, त्यो चाहिँ घट्छ। अनि त्यो भयो भने चाहिँ राम्रो हुन्छ भने म ठ्याक्कै त्यही भएर अब 7 सिटबाट घटेर त्रिकिजुट 6 सिट भएको छ, अब 4.5 सिट 4 सिटमा ल्याउनुपर्छ नेक्स्ट टाइममा कि। अनि रुख पनि हुर्किन्छ यो काङ्ग्रेसको, यो सबै गएर यो माटोको अम्लीयपन हटाउनु पर्ने भएको छ कि यो अम्लीयपन फेरि माटोको ओनर आफै भयो कि त्यो। अनि मैले त्यो त्यही भन्छु।
विरोधको कुरा भन्दा पनि आफू चाहिँ अथवा नेपाली काङ्ग्रेस भनेको चाहिँ नेपाली काङ्ग्रेसले भन्ने भनेको चाहिँ प्रजातान्त्रिक संस्कार, संसदीय व्यवस्थाको अभ्यास, त्यही कुराहरू हो कि। अब विकास त जोसुकैले गरे पनि भयो नि, होइन र?
होइन, यो होइन होइन, अस्ति एउटा मिटिङमा कुरा भएको थियो हाम्रो यहाँनिर नै हकुजीसँग, माटोमा अम्लीयपन मर्यो, मेरो के अरे मेपल ट्री पनि मर्यो, तपाईँको रुख पनि मर्न सक्छ।
हजुर,
यो अम्लीयपनलाई माटोको अम्लीयपन कम गर्नुपर्छ, त्यही भएर चाहिँ यो घन्टी टिङ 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 पार्नुपर्छ, किनभने हावासावा आउँदाखेरि घन्टी पनि बज्छ, बिरुवालाई पनि राम्रो हुन्छ। त्यही भनेर यो राम्रै छ, हाकुजीको राम्रै छ है। ठिक छ।
ठिक छ। सबैको हामी सबैको चाहिँ के हो भन्दाखेरि एटलिस्ट 2-3 वर्ष चाहिँ यो सरकारले गर्न खोजेको कुराहरूलाई पोजिटिभ सकारात्मक रूपमा सपोर्ट गर्ने हो, होइन?
तर दिव्य सर।
र खालि यसमा चाहिँ के मात्रै हेर्ने हो भने नेपाली काङ्ग्रेसले अथवा हेर्ने हो भने नेपाली काङ्ग्रेसको सपोर्टरहरूले चाहिँ अलिकति संस्कार, प्रजातान्त्रिक संस्कार, संसदीय व्यवस्थाप्रति चाहिँ सरकार नरम होस्, यसलाई चाहिँ गुम्न नदियोस्, यसको नेगेटिभतिर नजाओस् भन्ने मात्रै हो कि त्यतातिर चाहिँ हेर्ने हो नेपाली काङ्ग्रेसले, अरू चाहिँ हेर्दैन है नेपाली काङ्ग्रेसले विकासको कुरालाई चाहिँ।
हो हो, म होइन होइन होइन, मैले चाहिँ मेरो सोचाइ पनि त्यही हो कि हाम्रो पुष्करजी, म बौलाको कारण त्यही हो कि माटोप्रति चाहिँ बरु एमाले काङ्ग्रेसले धेरै बोलेका छैनन् होइन। अनि माटोजीले चाहिँ संसद अवरोध गर्ने, त्यो गर्ने त्यो गर्ने, यहाँ सुन्नुहोस् है चुनाव
बौला थियो काङ्ग्रेसको मान्छे, काङ्ग्रेसको आज त पुरै बौला थियो एउटा त आज चाहिँ
ए हो र,
उदारवादीको कुरा गर्नुभयो, उहाँ होइन, उहाँ सही सही मान्छे हो, त्यसो नहुन्न।
लगनखेल
पुरै चाहिँ औँठो ठर्याएर लड्नै आउने जस्तो गरिरहेको थियो त।
लाग्नुपर्छ त।
अनि त्यस्तो पनि गर्ने हो त संसदमा त यार, के भने त्यस्तो यार, कोही बोल्न लाग्छ।
ए सांसदको कुरा गरे होला तपाईँले, टिकटकको कुरा,
ए
सांसदको
सांसदको कुरा
सांसदमा
कुरा गरेको मैले
गरे।
हो, सांसदको कुरा गर्नुभयो।
उसलाई सम्हाले, उहाँकै कार्यकर्ताले सम्हाले।
ए ए
पुरै बौला, पुरै चाहिँ हो, पुरै हो। त्यस्ता यस्ता मान्छेलाई मत हाले मान्छेले चाहिँ अहिले चाहिँ थुक्क हामीले किन गरियौँ भन्ने चाहिँ भयो होला क्या तिनीहरूलाई। अहिले त प्रत्यक्ष लाइभ छ नि त, सबैले हेर्न पाउँछ।
हो,
अब चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जस्तै चाहिँ यिनी यो विपक्षी पार्टीहरूले चाहिँ भन्नुपर्ने काम के छ भनेपछि तिनीहरूलाई त तिनीहरूको त बुद्धि आउँदैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाले मान्छेले चाहिँ मैले भन्छु एउटा कुरा सुन्नुहोस्। अब के गर्नुपर्ने भने चाहिँ यिनीहरूले त नाकाबन्दी गर्यो, इन्डियाबाट जनताले सस्तोमाथि खाना पाउँथे, जनताले चाहिँ सस्तोमाथि खाना पाउँथे, तिमीले चाहिँ बन्द गर्यौ। अब चाहिँ नेपालमाथि जताभावी बेचिरहेछन् सामान, जति पाए 300 रुपियाँ 400 रुपियाँ दर्जन केरा बेचिरहेछन्, जनताले कसरी खाने? त्यस्तै गरेर हरेक चिज भनौँ नुनदेखि सुनसम्मलाई चाहिँ त्यस्तै गरी बेचिरहेछन्। यसलाई चाहिँ राम्रोसित बजारीकरण गर्नु पर्यो। कुन ठाउँमा कसरी रेट बनाउनु, तराई क्षेत्रमा कति रेट बनाउने, मध्य पहाडीमा कति बनाउने, जुम्ला हुम्लामा कति बनाउने, त्यस्तो खालको रेट बाँध्नु पर्यो सरकारले। ल तत्काल हामी चाहिँ गर्नु पर्यो, जनतालाई गाह्रो भयो त्यो भन्न पर्यो। अनि हामी जनताले अरू बाहिर विपक्षी पार्टीले पनि नेपाली अल नेपालीहरूले चाहिँ ताली पड्काउँथे, त्यो भन्नु पर्थ्यो। अब चाहिँ जस्तै अलिकता चाहिँ योचोटि माथि पेट्रोलको रेट डिजलको रेट अलिकता घटाइदिउँ न त सरकारलाई, ठिकै छ 2-4 महिनालाई अलिकता कर कमाइ आउला, केही भएन, ठिकै छ। आखिरी जनतालाई चाहिँ कर आयो भने जनतालाई विकास गर्ने हो, कमाइ गरौँला बर्तन विकास, जनतालाई अलिकता सहुलियत गरिदिउँ भन्ने हो, त्यसमा चाहिँ मानिन्थ्यो। थोरै कर घटाइदिउँ न त 2-3 महिनालाई भन्ने हो, उता चाहिँ लडाइँ उता इन्डियाबाट चाहिँ तेल आउँदासम्मलाई त्यस्तो कुरा भन्ने हो। अनि चाहिँ के भन्ने त भन्दाखेरि बाँदर किन हटेन, बाँदर किन हटेन भन्न उफ्रिरहेछन्। बाँदर अहिलेसम्म बाँदर देख्ने आँखा कहाँ गएको थियो भने क्या? यत्रो वर्ष संसद थिएन, अहिलेसम्म सरकारै थिएन नेपालमा, अहिलेसम्म त्यो कुरा त कहिल्यै उठाएन नि त संसदमाथि। अहिले पो राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँको सांसदहरूले चाहिँ कुरा उठाउन बित्तिकै यिनीहरूले बाँदर किन हटेन, कहिले हटाउँछौ, बाँदर चाहिँ कहिले हटाउँछौ भन्न चाहिँ आखिरी गरिरहेको छन्। त्यस्तो पनि गर्ने हो, कसरी हुन्छ हामीले गरौँ त्यहाँ भनिरहेको छ संसदमाथि, कसरी गर्ने, ल ल्याउनुहोस् तपाईँहरू पनि केही भिजन ल्याउनुहोस्, केही नयाँ विचार ल्याउनुहोस्। यो त्यत्रोजना सांसदलाई त्यही भन्न त्यो विरोध मात्रै गर्ने भन्न पठाएको होइन नि त विपक्ष भन्न बित्तिकै, त्यसको लागि कुनै न कुनै सल्लाह दिन पर्यो।
त्यही त सब
त्यो दिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मानेन भने त्यहाँनिर हो क्या भने विरोध गर्ने भने ल है जनताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले यस्तो खालको जनताको लागि म्यान्डेट लगाएका थियौँ, त्यो ल्याएन।
हो।
अब हर्क साम्पाङले यो भन्न बेर छैन, मलाई चाहिँ मोनोरेल चाहियो काठमाडौँदेखि सिधै धरानको सम्मलाई, यो सरकारले बालेन सरकारले बनाइदिन्छ बनाइदिन्न, तर यो एक वर्षभित्रै चाहिन्छ। त्यस्ता खालका माग लगेपछि अनि कहाँबाट हुन्छ? माग लग्नको पनि त अलिकति सीमा हुन पर्यो त हो।
त्यस्तो खालको माग ल्याएर चाहिँ झगडा उठाउने, विरोध गर्ने, विरोधमा विरोध गरेर त हो न त देश बनाउनको लागि त सरकार ढाल्ने मात्रै फाल्ने मात्रै गरेर त हो न।
हो होइन, उपल्लो यो चाहिँ
एउटा सरकारलाई चाहिँ गर्दाखेरि त्यत्रो प्रतिपक्षको काम भने त के त विचार र भिजन लिन पर्यो, त्यहाँ गराउनु पर्यो। यो त्यो अहिलेको सरकारले गरेन भने त्यो कामलाई ल है यो सरकारले गरेन यो काम गरौँ भनेर चाहिँ सल्लाह दिनु पर्यो। एउटा सल्लाहकार जस्तो हो, विरोधी होइन, सल्लाहकार हो विपक्ष भनेको।
केसी सर, के सर नमस्ते, हजुरलाई रोकेँ।
यो कुरा बुझ्नु पर्यो क्या।
के सर, हजुरलाई थोरै रोकेँ। हजुरले बोलेको कुराहरू एकदमै सही छ।
नमस्ते गीता दिदी, ल
अनि गीता दिदीलाई दर्शन नमस्ते। के सर, यस्तो हो क्या, हजुरले जुन कुरा उठाउनु भयो ए सर, एमाले सरकारमा 8 क्लास पास भएको रघुजी पन्त त शिक्षा मन्त्री हुनुभएको देश हो नि त सर यो।
म्युट छ गीता दिदी।
अब योभन्दा के अपेक्षा राख्नु त? योभन्दा बढी बोलिनँ है सर, मैले यति जवाफ बोलेँ।
ठिक छ, म अलिकति बोलिदिन्छु यसमा। अर्को कुरामा के कुरा भइरहेको थियो होइन, यसमा एउटा कुरा कस्तो छ भने तपाईँहरूले राम्रो कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँले त्यहाँ प्राय मिटिङहरूमा अथवा उसमा चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि तपाईँको यो चाहिँ अब सबै आजकल सबैतिर भइसक्यो, कम्पनीमा देखेको समस्याहरू अथवा काम कारबाहीको हिसाबमा चाहिँ केही समस्या तैँले देख्छस् भने त्यो समस्या उजुल्याउनुपर्छ, भन्नुपर्छ। अरू त्यो भन्दाखेरि चाहिँ तँलाई चाहिँ यो कुराहरू चाहिँ के के गर्दाखेरि चाहिँ समाधान होला भन्ने कुरा पनि भन है, किनभने त्यो कुराहरू अरूले नदेखा हुन सक्छन्। अनि त्यसपछि त्यो समस्या समाधान गर्ने क्रममा चाहिँ त्यो कुराहरू पनि उनीहरूले हेक्का राख्न सक्छन्, अनि त्यो नै उत्कृष्ट पनि हुनसक्छ। हर्केको चाहिँ के भयो भन्दाखेरि चाहिँ बाँदरले लग्यो बन्द गर, बाँदर यो आतङ्क बन्द गर, नत्र भने सांसद बन्द गरिदिन्छु रे। सांसद बन्द गर्नु समस्या हो त? यो पढाइ सढाइ लेखाइ केही छैन। त्यही भएर म भन्छु कि अब गएर ढुङ्गा उचालेछ, चौकीदारी गरेछ, अलिक दिमाग अलिकति स्कुलै पठाउनु पर्ने हो कि यो मान्छेलाई, के हो के हो, यसले नेपाल बिगार्छ। मैले भने नि 20-30 वर्षमा कसैले इतिहास पढ्छ भने नेपालको विकास कसले रोक्यो भने त हर्केले भनेर भन्छ सबैले, हेर्नुहोस् है। अनि यो श्रम संस्कृति पार्टी त्यो टाइममा हुँदा नि हुन्न नेपालमा।